दलाली गर्न भित्र बोलाउँदै हुनुहुन्छ हामीसँग, उनीहरूले कुरा मिलाइसकेर।
वादीको पक्षमा काम कारबाही के के भएको छ यो इलाका प्रहरी कार्यालयबाट, यो अधिकार
त्यस्तो हुँदैन, हुँदैन।
सबै सेटिङ मिलिसकेछ, मेयर गएर सेटिङ मिलाइसकेछ।
पुलिस सबैले सजाय पाउनुपर्छ,
के
अधिकारको लागि
सजाय पाउनुपर्छ, सजाय छैन भने यो गर्न पनि हामी तयार छौँ यदि भएन भने।
के के
इतिहास सुन्नु छैन हामीले, हिजोको फाइल निकाल्नुहोस्, हिजोको कुराको लागि आएको हो, अरू कुरा नगर्नु। तपाईँको इतिहास सुन्ने टाइम छैन हामीसित भन्दाखेरि फाइल सरकारी वकिल कार्यालयमा छ अरे, नक्कली मेसेज, नक्कली प्रमाण भएको फाइल वकिल कार्यालयमा छ अरे। यहाँ नक्कली अर्को नयाँ फाइल बनाएर फोटोकपी भएको हिजोको फोटो देखाउनुहोस् भन्दा छैन, केही पनि छैन भित्र। वकिल कार्यालयमा नक्कली फोटो हालिएको मिसिल पठाउने, दादागिरी, गद्दारी गर्ने, हामीलाई सम्झाउन हामीलाई दलाल, हाम्रो दिमाग खान
दोहोऱ्याइ दोहोऱ्याइ भनिराख्नुपर्छ हामीलाई, हामी बोल्दैनौँ।
गर्ने। हामीले हिजोको हामीलाई हिस्ट्री सुन्नु छैन, पोइन्टको कुरा गर्नुहोस् भन्दाखेरि मिसिल छैन अरे, सरकारी वकिल कार्यालयले गलत फोटो हालेको राख्ने भयो, फोटोकपी खै त्यसको? अहिले देखाएको नयाँ फाइलको पनि फोटोकपी मात्रै देखाउनु भएको छ भने हिजोको फाइलको खै फोटोकपी छैन केही पनि। हाम्रो कुरा सुन्नु भएन, कसरी अगाडि बढ्नुहुन्छ थाहा छैन यो केसलाई। हामी भोलि जिल्ला जाँदैछौँ, हामी अगाडि बढाउँछौँ यो केसलाई।
र सम्पूर्ण नेपालीहरूले यो बहिनीको हिम्मतलाई कदर गरिदिनु होला र साथ दिनु होला र साथ पनि दिनु होला, किनकि यो कुरा हिजो फाइल चेन्ज भएको छ रहेछ भने मान्नेवाला कुनै पनि हामी नेपाली जनता चुप लागेर बस्नेवाला छैनौँ।
नक्कली दलालको लागि बोलाउने भित्र उनीहरूको किन भन्छ? डिएसपी कुमार के खड्कालाई केही थाहा छैन, उसलाई के सम्बन्धी यो भइरहेको छ नै थाहा छैन त हामीलाई किन बोलाउने भित्र कक्षमा? यो सम्बन्धी ऊ जानकार छैन भने किन बोलाउने?
यदि यो फाइल चाहिँ चेन्ज भएको छ भने चाहिँ
उसको 22 वर्षको एक्सपिरियन्स हामीलाई सुन्नु छैन। म पनि 27 वर्ष भएँ, मैले जन्मेदेखि अहिलेसम्म के के गरेर सुनाउँदै हिँडेँ हो मैले। उसलाई यो घटनाको बारेमा केही थाहा छैन भने उसले किन बोलायो भित्र? उसको एक्सपिरियन्स सुनाउन बोलाएको। हिजोको कुरा गर्नुहोस्, पोइन्टको कुरा गर्नुहोस्, बाहिर सबैजना पर्खिनु भएको छ भन्दा गर्न दिनु भएन। मैले लाइभ खिच्न खोजेँ, मेरो मोबाइल खोसियो, दिएन मलाई, मोबाइल खोसियो, खोसियो।
यो चाहिँ भएर न हो, मैले अघि सही सत्य मान्छे थियो भने हामीलाई सरसर
अभद्र व्यवहार, हाताहाल केही पनि भएन, मैले खिच्न खोज्दा भयो। हाम्रो कुरा नसुन्ने, पोइन्टको कुरा गर्नुभन्दा नगर्ने, बचाउने पुलिस प्रशासन सबैजना भोलि गएर सबैको खानतलास गर्दाखेरि सबै अपराधी निस्किन्छन्। उनीहरू आफू फस्छु भनेर यहाँ बचाउन खोजिराखिएको छ। उसलाई यो घटनाको बारेमा थाहा छैन भने डिएसपी खड्काले किन बोलाउनु भयो? किन हामीसँग के कुरामा उसको इतिहास सुन्न भित्र गएको हामी? भयो, उद्धव पोखरेल भित्रै हुनुहुन्छ, उहाँको जवाफमा त छैन फाइल। तपाईँको केही कुरा सुन्नु छैन, हिजोको नक्कली फोटो भएको नक्कली मिसिल तयार गरेको फाइल देखाउनुहोस् भन्दा छैन, वकिल कार्यालयमा छ त्यो फाइल। अनि अहिले देखाउनु भएको नयाँ फाइल फोटोकपी गरेर फोटोकपी नै देखाएको छ अहिले पनि, त्यसको फोटोकपी किन छैन यिनीहरूसँग? किन छैन?
चाहदिनँ।
जाँदैनौँ।
हटा साला हटा।
लाइभ गर्ने हो भने हामी जान्छौँ।
अदालतमा जुन पेश गरेको छ सकल मिसिल, त्यो सकल मिसिल वादी पक्षले हेर्न पाउनुपर्छ।
मृतकको बहिनी बोलिरहेको छु दर्शक वृन्द। मेरो दाइ मरेको 2 महिना भयो, कुकुर बिरालो मरे जसरी
त्यो मिसिल हेरेर हामीले चाहिँ सार्वजनिक गर्न पाउनुपर्छ भने हामी त्यहाँभित्र जान्छौँ। यदि त्यो मिसिल पढ्न पाउँदैनौँ, हामीले फेरि पनि हेर्न पाउँदैनौँ भने त्यो अन्धधुन्धमा अन्धभक्त भएर कसैका आदेशमा
यो कुराभित्र पहिले नै
यस्तो केस कति पेन्डिङ भएको छ, यस्तो केस कति पेन्डिङ भएको छ, यस्तो केस कति पेन्डिङ भएको छ, यस्तो केस कति पेन्डिङ भएको छ।
हामीले त्यहाँभित्र गएर दलाली गर्नु छैन। हामी त्यहाँभित्र चाहिँ दलाली गर्न जाँदैनौँ। यहाँ त दोषीलाई उम्काइसकियो निकाय यी अपराधीहरूका चाहिँ नाइकेहरूले
दोषीलाई उकाइ अफिसरलाई त झन् धेरै कारवाही हुनपर्छ। कानुन
निलम्बन गर्नुपर्छ,
ढिलो महत्त्वमा
मान्छेहरूले गलत गर्दा
निलम्बन जागिर चट हुनुपर्छ। उद्धव पोखरेल।
झन् धेरै सजाय
नबनाउनु भयो,
लोकतन्त्रको नमुना त्यही। खोला नाला ढुङ्गा बालुवा सब सक्नुभयो, प्राकृतिक स्रोत सब लुटपाट मचाउनु भयो, गुन्डालाई आश्रय दिनुभयो।
हत्या र हिंसा बढिरहेको छ। टाइम भएन रे, जनताको घरमा पुग्ने टाइम भएन रे।
नमुना सहर बनाउने भनेको यही हो।
अनि जनता छलफल गर्न उसको घरमा पुग्नुपर्ने।
कोलाबारीको नमुना सहर एउटा छिमेकीलाई पीडित
अब त
हामी अब
भन्छु होइन,
आज भिडियो खिच्न पाउनुपर्छ, लाइभ गर्न पाउनुपर्छ।
मेरो दाइ
अर्को कुरा, हिजो लुकाइएको फोटो सक्कली र नक्कली दुईटै फोटो टेबलमा राखेर हामीलाई देखाउनुपर्छ।
मरेको 2 महिना भइसक्यो। अगाडि
यो गल्ती भयो, गल्ती भयो, क्षमा याचना मागेर उहाँलाई यहाँबाट हटाएर अर्को निष्पक्ष भएको व्यक्तिलाई नियुक्त गरेर स्पष्ट छानबिन हुने वातावरण बनाउनु।
राखिएको थियो। पर्छ पर्छ यस्तो अफिस
साथै कुराहरू एउटा पोस्टमार्टमको रिपोर्ट फेर्न मिल्दैन, पोस्टमार्टम भइसक्यो, सकियो। अब लास प्रकृति मुचुल्का त्यो हामीले फोटो हेरेर लास प्रकृति मुचुल्कामा के छ त्यो हामीले हेरेर टोटल्ली 0 पोइन्टबाट चाहिँ
भाइलेन्स स्पेसियल भनेको छ रिपोर्टमा।
सबै पढ्छौँ हामी अहिलेसम्मको तयार गरेको
अनुसन्धान सुरु गर्नुपर्छ। घटनास्थलबाट।
बोलाएर सम्पूर्ण मान्छेको अगाडि एन्सर दिनुपर्छ। गलत गरेको मान्छेले सजाय भोग्नुपर्छ, सजाय भोग्नुपर्छ।
अहिलेसम्म निस्केको छैन। अनि हल्ला भयो अरे।
हिजो एउटै के हाल्न लगाएको भने मैले भनेको होइन, म पनि त थिएँ नि त, सुरुदेखि नै थिएँ, बिचमा हिजो त होइन। त्यो भन्दाखेरि बोल्नै सक्दैन क्या इन्सपेक्टर थिए। त्यस्तो इन्सपेक्टर किन चाहियो यहाँ? जनतालाई एउटा कुनै कुरै भन्न नसक्ने त चोरै आएर कहीँ बोल्नै सक्दैन, केही नै भन्न सक्दैन।
एन्सरै दिन सक्दैन।
यत्रो यत्रो अनुहार लगाएको छ, त्यत्रो पनि हुन्छ।
ऊ त फेट हुन मात्र बाँकी छ। उद्धव पोखरेल त फेट हुन मात्र बाँकी छ।
मान्छेले केही गर्न सक्दैन, कहीँबाट पनि केही गर्न सक्दैन, निक्लिँदैन।
उद्धव पोखरेलबाट यहाँबाट निकास निक्लिँदैन, यहाँबाट निकास निक्लिँदैन, हामी जानै पर्छ अन्त।
यहाँ प्रहरी प्रशासनलाई केही गर्न उपस्थित भएको जनता होइन, यहाँ न्याय माग्न आएको जनता हो के। पीडितलाई न्याय दिनु पर्दैन।